भित्र घाइतेहरूलाई भेटेर आउनुभयो, उहाँको अवस्था कस्तो छ अहिले?
भित्र अहिले हाम्रो ह्युमन राइट्सको हाम्रो तुलसी सर, हामी गएका थियौँ त्यहाँ भेट्नको लागि, भेट्यो हेऱ्यो, साह्रै दुःखद लाग्यो मलाई, दुःखद छ। बिरामीलाई भेट्यौँ, भेट्दाखेरि यस्तो देब्रे साइडमा गोली यसरी गएको रहेछ अनि फोक्सोलाई छेडेर साइडबाट गएको छ र करङको हड्डी पनि भाँचिएको अवस्था जानकारी हामीलाई भयो।
यता वरपर छेडेको रहेछ अनि फोक्सो यता के अरे देब्रे साइडमै।
देब्रे साइडमा गोली लाग्यो,
खाना त्यति रुचाएको छैन, ऊ आज नि खाँदिनँ खाँदिनँ भन्दै थियो। मेरा 3 बहिनी छोरी र हजुर
छोरा चाहिँ एकजना मात्रै?
एउटै छोरा तपाईँको?
एउटै छोरा।
यही छोरा होइन?
मुखबाट अझै पनि रगत आइरहेछ है। हामी चाहिँ सरकार हौँ होइन, हामीले चाहेकोमा तिमीहरू को हो? सरकारले तिमीलाई गोली ठोक्छ भन्छ, तर्साउनु खोज्ने त्यो त पुरै त्यो मेयर होइन, त्यो त अब त्यो गुन्डा शैली छ कि हजुरको। म ट्रिटमेन्टमै छु, हेर्नुहोस् यहाँभित्र प्लेट राखेको छ है, कार्तिक 23 गतेकोमा 21जना प्रहरीहरू घाइते भयो भन्छ।
ओहो, ल हेर त, योभन्दा अगाडिको कार्तिक 23 को घटना यो।
अब प्रहरीहरू कहाँ ट्रिटमेन्ट भएको छ, के छ केही छैन। अब यहाँ त नेपाल सरकार जे गर्दा पनि हुने रहेछ त हजुरको, बनावटी मुद्दा बनाउँदा पनि हुने रहेछ, जे आरोप लगाउँदा पनि हुने रहेछ। यस्तो कस्तो म आफैलाई बुझ्न गाह्रो भइरहेछ कि यो म कस्तो देशमा छु। हामी ब्याग कुनै पनि हालतमा हुँदैन।
छातीमा ताकी ताकी गोली हानिएको छ। हिटलरी शासन यहाँ प्रयोग हुन सक्दैन। द्वन्द्वकालको भन्दा पनि बढ्ता गरेर चाहिँ त्यहाँ चाहिँ प्रहरीले हस्तक्षेप गरेर गोली चलाएर मान्छे भागाभाग भएको सबै भिजुअल मसँग छ। एउटा केबुल कार लैजानलाई नै जनताको हत्या गरेर जनतालाई मारेर चाहिँ अनि त्यहाँ केबुल कार लैजान।
3जना घाइतेको मात्रै गरिरहेछ, तर दर्जनौँको सङ्ख्यामा घाइते भएको छ भने सरकारकै निगरानीमा 5जना उपचार भइरहेछ, 2जना झापामा उपचारमा हुनुहुन्छ। यो लोकतन्त्रमा बोल्नै नपाइने गरी हाम्रो चाहिँ जुन चिजहरू त्यहाँ हनन भएको छ।
मेरो नाम चाहिँ हरिमाया लाउती हो।
हजुर, घर चाहिँ ताप्लेजुङ
घर चाहिँ होइन पाँचथर मिक्लाजुङ 5, साबिक कुरुम्बा 1, सिक्तेम्बा।
पाँचथर? ए, भित्र घाइतेहरूलाई भेट्नुभयो हजुरले?
घाइते अरूलाई भेटेको छुइनँ।
ए, भेट्नु भएको छैन?
हजुर, अरूलाई भेटेको छुइनँ होइन।
हजुर।
अब यो मेरा छोरालाई हिजो अस्तिको दिन राति 8 बजेर 20 मिनटमा होला त्यतिखेर भेटेको थिएँ। अनि माथि त्यसरी गएको थियो उहाँहरू। अब के अरे हाम्रो के भन्नु, उहाँहरू अब गएको थियो, त्यसरी भयो। अनि अहिलेको अहिले त्यस्तो भएर म फेरि यता उहाँहरूले लिएर चाहिँ आउनुभएछ विराटनगरै भनेर विराटनगर आएको, तर त्यहाँबाट अब भएन र यता म अस्तिको दिन राति हजुर त्यसरी आएँ।
ए, विराटनगरबाट यता रिफर गरेको? अनि अहिले कस्तो छ अवस्था?
अवस्था त अहिले त खै अझै खै यो सक्सेस भएको जस्तो मलाई चाहिँ लाग्दैन होइन। अब आजै डिस्चार्ज गर्ने भनेर भनिराखेको छ डाक्टर साहबहरूले, तर मलाई चाहिँ शङ्का लागिरहेछ बिरामी चाहिँ अझै यो ठिकमा आएको जस्तो लाग्दैन। अब यो कुरा गर्नु पनि अलिक यो भइराखेको छ अरे, सास पुगेको छैन, दुखिराखेको छ अरे। अनि यो म सोध्छु नि त, त्यहीँ बसिराखेको छु, अनि कस्तो के हुन्छ फटाफटमा सोध्दैछु। अनि अब के गर्नुपर्ने हो, तर हाम्रो यहाँ सोध्दैछु हाम्रो एउटा संयोजकहरूलाई, डाक्टरलाई नै सोध्दैछु, तर डाक्टरले अब हुन्छ केही आत्तिनु पर्दैन, ठिकै भइराखेको छ, ठिकै हुँदैछ भनेर चाहिँ भन्नुभएको छ। अनि
के भन्न चाहनुहुन्छ त अब यो अवस्थासम्म पुगाउने?
अब के भन्नु, अब म त केही जान्दिनँ। अब यो मेरा छोरा मात्रै जस्ताको तस्तै हुनु पर्यो भन्दा पनि अब
त्यो चोट चाहिँ ठ्याक्कै कहाँ लागेको छ उहाँको?
के चोट त अब यो यता वरपर छेडेको रहेछ, अनि फोक्सो यता के अरे देब्रे साइडमै फोक्सो पुरै छिनाएर गएको रहेछ नि त, छिनाएर नि यता यहाँ यो मैले सोद्धाखेरि तर केही आत्तिनु चाहिँ पर्दैन, निको हुन्छ भनेर चाहिँ भन्दैछ।
भनेको देब्रे साइडमा गोली लाग्यो, भनेको फोक्सोमा पनि छोयो गोलीले, डाक्टरले त्यो भन्यो।
तर एउटा उयो
अनि त्यो करङको हड्डी पनि हो भन्ने सुनेको थिएँ, त्यहाँ पनि।
करङको हड्डी र यतापट्टि पछाडिको हड्डी दुईवटा चाहिँ भाँचेको रहेछ।
तपाईँ चाहिँ आमा होइन त?
म चाहिँ आमा हो।
तपाईँ चाहिँ आमा।
अनि त्यस्तो
अनि के छ अहिले खोक्दा ओर्दा यताउति, अब किन फोक्सोमा चोट लागेको छ, कति छोरालाई कस्तो छ त अहिले खोक्दा, खानासाना खान ओर्न कस्तो छ त अहिले छोराको?
खाना त्यति रुचाएको छैन, रुचाएको छैन। अब आज नि खाँदिनँ खाँदिनँ भन्दै थियो। अनि अहिले जबरजस्ती 2 चम्ची खुवायौँ। अनि हिजो बेलुका यति खायो, अघि बिहान त्यही हर्लिक्स थोरै खाएको छ, खाना नि रुचाएको छैन। खै अब खै के चाहिँ गर्नुपर्ने हो यहाँ। अब म चाहिँ
सरकारलाई चाहिँ के भन्नुहुन्छ त? अब तपाईँको छोरालाई गोली लागेको छ, सरकार राज्यको तर्फबाट के भन्नुहुन्छ सरकारलाई?
होइन, सरकारलाई चाहिँ म भन्छु कि अब यो मेरो छोरा अब बाँचेर गए पनि यो मेरो छोराले अब यो पहिलेको जस्तै त अब गरेर खानु सक्दैन। अनि उहाँको लागि चाहिँ म जस्तो भए पनि अब सरकारले के गर्ने हो अब मिलाइदिनै पर्यो उहाँको भविष्यको लागि। भविष्यको लागि चाहिँ अब उसलाई पुग्दो चाहिँ गरिदिनु पर्यो। पुग्दो अब कसो गरेर हुन्छ, अब यो त गरी खानु सक्दैन नै। अब एउटा छोरा मेरा छोरा यस्तो भइराखेको छ, अनि मलाई मात्रै थाहा हुन्छ। पढ्ने मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ तपाईँहरूलाई थाहा परेको छ छैन, या परेको त होला कोहीजनालाई होइन, तर आमा परेकोलाई कस्तो हुँदो रहेछ मलाई आफै मलाई मात्र थाहा छ। तर मेरा छोरा अब अङ्गभङ्ग नै भइसक्यो, अब पाल्छ कि भनेर अब हामी एउटा साहसमा थियौँ, तर यस्तो भयो मेरो छोरा भनेर।
हजुरको छोराछोरी कतिजना हुनुहुन्थ्यो?
मेरा 3 बहिनी छोरी र हजुर
छोरा चाहिँ एकजना मात्रै?
एउटै छोरा तपाईँको?
एउटै छोरा।
यही छोरा अहिले?
धैर्य गर्नु।
अब यसो गरौँ न, अब आमासँग कुरा भयो, अब यता तारा सरसँग, ए सरी चन्द्र सरसँग कुराकानी गरौँ।
तारा होइन चन्द्रमा। बहिनी माथि
अनि तपाईँ कुरा गर्नु, तपाईँको आफ्नै कुरा पनि भन्नुहोस् न।
हुन्छ हुन्छ।
उहाँ पनि फेरि एकजना चाहिँ अघिल्लोचोटि पढ्नुभएको घाइते हुनुहुन्छ है,
ए तपाईँ
म कार्तिक 23 को घाइते म स्वयं हो।
हात
उहाँको पनि परिचय गर्नुहोस् हाम्रो चन्द्र सर।
हुन्छ सर, हजुरको परिचयबाटै सुरु गरौँ।
यहाँको
अब चिन्ता नगर्नुहोस्, तपाईँको साथमा हामी छौँ।
हजुरको परिचयबाट सुरु गरौँ।
मेरो फुङलिङ 4 हो, ताप्लेजुङ, चन्द्र महादेन हो मेरो नाम।
हजुर।
म चाहिँ अब निरन्तर यो स्ट्रगल कमिटीमा पनि इन्भल्भ छु, त्यही हो।
ए अनि भित्र घाइते सबैलाई भेट्नुभयो हजुरले?
म सुरुदेखि नै अहिले एक्टिभली उहाँहरूलाई सहयोगमा कुदिरहेको छु, खटिरहेको छु। किन भन्दाखेरि उहाँ चाहिँ हाम्रो भाइको आमा चाहिँ हिजो अस्तिको दिन मात्रै आउनुभयो, पहिलो दिन आउनु भएको थिएन। पछि उहाँको दिदी पनि काठमाडौँमा हुँदो रहेछ, त्यो भाइको दिदी पनि पछि आउनुभयो। सुरुदेखि त हामी चाहिँ दुई चारजना चाहिँ सुरुदेखि नै उहाँहरूलाई सरसहयोगमा खटिरहेको छौँ।
अहिले घाइते कति, 3जना?
तिनजना यहाँ छ, दुईजना चाहिँ गोली लागेको केस हो, एकजना चाहिँ उहाँलाई के केले हिर्काएको हो, यहाँको हड्डी भाँचेको केस।
के कुन्दाले हानेको बन्दुक
अब खै के केले हो, अब के केले हिर्काउँछ, मलाई चाहिँ के केले हिर्कायो मलाई पनि थाहा हुँदैन। अब त्यो बेहोस भइसकेपछि के केले होइन, सशस्त्र प्रहरीले के केले हिर्काउँछ थाहा हुँदैन। अब त्यो
अहिले कस्तो छ त उहाँहरूको अवस्था तिनैजनाको?
कसको तिनजनामा एकजनाको चाहिँ यो हड्डीको मात्रै केस हो है, उहाँको अपरेसन भइसक्यो। अनि अर्कोको फिलामा गोली लागेको पनि अपरेसन भइसक्यो, तर उहाँको पनि एकदम लामो ट्रिटमेन्ट हुन्छ भनेको छ, किनभने उहाँको चाहिँ हड्डी नै भित्र छताछुल्लो भएको छ अरे गोलीले यहाँ फिलाको। अब यहाँ भाइको चाहिँ सेन्सिटिभ त्यही अब फोक्सोबाट गोली छिरेर गएको छ भनेको छ होइन, अनि भित्र दुईवटा हड्डीमा पनि छोएको छ अरे करङमा।
करङमा?
त्यस कारणले उहाँको पनि अझै डक्टरहरूले मोनिटरै गर्ला है, अझै पनि अब अहिले चाहिँ अपरेसन गर्नु पर्दैन भनेको छ, तर अझै पनि अब के हुन्छ भन्न सकिँदैन, किनभने पेसेन्टलाई उहाँहरूले फुल्ली त्यो ऊ भएर चाहिँ डिस्चार्ज गर्न आँटेको होइन है, उहाँलाई त्यो हस्पिटलको नजिकै राख भन्नुभएको छ र फलोअप गर भन्नुभएको छ होइन। त्यस कारण मलाई चाहिँ उहाँको अझै पनि सेन्सिटिभ, किनभने मुखबाट अझै पनि रगत आइरहेको छ है, त्यो अब अनि खोक्दाखेरि मुखबाट रगत आइरहेको छ त हाम्रो यो उहाँको छोराको
ए बिरामीको मुखबाट रगत अझै आइरहेको छ।
लाउतीजीको सगुन लाउती।
लाउती भाइको होइन, अनि सास फेर्दाखेरि एकदम दुखिरहेछ होइन उहाँलाई। त्यो दुईवटा केस चाहिँ सेन्सिटिभ छ अझै पनि। म चाहिँ दुईजना बिरामीको चाहिँ अझै पनि सेन्सिटिभ छ हजुरको।
अब जस्तो यहाँले यति भन्दै गर्दा जुन अहिले आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ होइन, तपाईँहरूले नो केबल कार भनेर एउटा अभियानै त्यहाँ सुरु गर्नुभएको छ।
हजुर हजुर
सरकारले जसरी चाहिँ प्रस्तुत भयो, अब अहिले गोली नै लाग्यो, अब यो यस्ता होनहार युवाहरूलाई सरकारको अहिलेको यो दमनकारी नीतिलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ? तपाईँ त अब फुङलिङ बजार 4कै हुनुहुँदो रहेछ, के भन्नुहुन्छ?
हजुर। यो त यस्तो हो नि त सर, अब यो त अब नेपालको इतिहासमा होइन जनताले के आवाज भन्छ, के आवाज निकाल्छ भन्ने कुरा प्रायोरिटीमा पर्दै परेन नि यहाँ त। यहाँ चाहिँ के भयो भन्दाखेरि अहिले यो केसमा चाहिँ केबल कारको केसमा चाहिँ विशेष गरेर अहिलेको वर्तमान प्राइम मिनिस्टर ओलीजी नै डाइरेक्टली नै सम्मिलित हुनुहुन्छ कि उहाँ। किन भन्दाखेरि 2075 सालमा केबल कारको लाइसेन्स दिने क्रममा पनि उहाँ नै हुनुहुन्थ्यो र पछिल्लो कालमा पनि उहाँ नै हुनुहुन्छ कि। र अहिलेको यो घटनाहरू जति उहाँहरू एकदम उग्र रूपमा जुन जबरजस्ती पेलेर लाने, उहाँ त्यहाँको जुन आन्दोलनकारीहरूसँग कुनै वार्ता नगर्ने, के नगर्ने, अब हामी चाहिँ सरकार हौँ होइन, हामीले चाहेकोमा तिमीहरू को हो भन्ने खालको उहाँहरूको इन्टेन्सन त्यो चाहिँ प्रष्ट बुझिन्छ होइन। त्यो चाहिँ हामीलाई चित्त बुझाएको छैन हेर्नुहोस्। किन भन्दाखेरि अब त्यहाँको स्थानीय रिसोर्स हो त्यो है, त्यो एउटा ठुलो हेरिटेज पनि हो होइन, तीर्थस्थल हो। अनि त्यस्तो तीर्थस्थलमा विकासको लजिक दिएर होइन, एउटा ठुलो नेपालको ठुलो व्यापारी होइन चन्द्र ढकालजीको त्यो सम्पूर्ण त्यो सरकारलाई हातमा लिएर उहाँले त्यहाँनिर विकासको चाहिँ भ्रम फैलाएर उहाँ चाहिँ त्यहाँ चाहिँ त्यो के अरे व्यापारको त्यो नाफाको त्यो ऊ दृष्टि देखिन्छ भन्ने त्यो त स्पष्ट छ नि। त्यो त अध्ययन गरौँ, अध्ययनै गरौँ नि त, स्वतन्त्र हजुर जस्तो संस्थाहरूले गएर अध्ययन गरे भयो होइन। मैले चाहिँ बारम्बार भन्दै आएको छु होइन, नेपाल सरकारसँग यदि अलिकति पनि जनताप्रति जवाबदेहिताको नैतिकताहरू अथवा कुनै पनि किसिमको जवाबदेहिताको एउटा कुनै नैतिक आधारहरू मात्रै छ भने कम्तीमा राखौँ त विज्ञहरू, के हो त हिस्ट्री, के हो त्यो ठाउँको हिस्ट्री के हो, त्यो ठाउँमा विकासको तर्कहरू उहाँले राख्नुभएको के हो। किनभने त्यहाँको लोकल पिपल त तपाईँले खासै त्यस्तो किसिमको अवेर भएको जनता त छैन नि त हजुरको होइन। किनभने सरकार भन्ने बित्तिकै उहाँ त ए सरकार भन्ने बित्तिकै फिनिस भन्ने हुन्छ होइन। अहिलेको आन्दोलनकारी साथीहरू पो ए हाम्रो राइट्सको कुरा हो है, हामीले आवाज उठाउनुपर्छ भन्ने कुरा न शान्तिपूर्ण आन्दोलन गरेको न हो। अनि यहाँ जनताको सरकारको चाहिँ जहिले पनि नियत। अब अहिले तपाईँको जिल्लाको प्रशासनहरू, डिएसपीहरू, सिडिओहरू यस्तो जवाब दिन्छ। मैले हिजो मात्रै सिडिओलाई फोन गरेँ, किन भन्दाखेरि उहाँहरूसँग जवाफै छैन कि। अब हामीले के बुझिदिनु पऱ्यो भन्दाखेरि ठिकै छ बिचरा सिडिओ डिएसपीहरूलाई के भन्ने, उहाँलाई माथिबाट ठाडो निर्देशन आइरह होला होइन, उहाँहरूसँग के रिसाउने भनेर हामी त्यस्तो किसिमको कम्प्रोमाइज गर्नुपर्ने अवस्था छ कि। भनेको यो कता कता उहिले अब राणाकाल त हामीले देख्यौँ, पञ्चायतकाल चाहिँ देखेको हाम्रो जीवनले पनि होइन, पञ्चायतकालै हो कि जस्तो पनि छ कि यो कता कता अवस्था।
त्यो त अब के हुन्छ त अब चन्द्रजी, तपाईँको विचारमा अब कसरी अगाडि बढ्छ? सरकार पनि ब्याक हुन्न भन्छ, तपाईँहरूको यो कन्डिसन देखिरहेको छौँ,
अब ठिक छ, अब आन्दोलनकारीहरूलाई सबैलाई समाप्त पारेर उहाँले केवलकार बनाउनु पर्ने हुन्छ। मैले बुझेको चाहिँ स्पष्ट त्यही छ। आन्दोलनकारी हामी ब्याक कुनै पनि हालतमा हुँदैन।
तपाईँहरू ब्याक चाहिँ हुनुहुन्न
यो तपाईँले मैले भनिरहनु पर्दैन, तपाईँले त्यहाँको गतिविधि हेरेर भन्न सक्नुहुन्छ होइन।
भनेको सेक्युरिटी पनि ब्याक त भएको छैन, सुरक्षाकर्मी ती छन् होइन अहिले पनि।
अब सुरक्षाकर्मीहरूसँग के रिसाउने भन्नुहोस् न, गृह मन्त्रालयबाट ठाडो आदेश दिएपछि उहाँको त जागिर हो होइन।
त्यही भनेको सरकार पनि ब्याक भएको छैन भन्ने नै देखियो।
अब खै अब ब्याक हुँदैन भने उहाँ अब केपी ओलीको इतिहास हो त्यो होइन, उहाँले इतिहास त्यो लेखेर जानुहुन्छ भने उहाँको जिम्मा कुरा हो होइन।
जस्तो जनप्रतिनिधि पनि हुनुहुन्छ नि ताप्लेजुङबाट, तपाईँहरूले एमालेकै हाम्रो योगेशजीलाई जिताउनु भएको छ, प्रदेशका पनि होलान्,
जनप्रतिनिधि विडम्बनाको कुरा तपाईँले अब है यहाँ अन्तर्राष्ट्रिय मानव तिन तिनजना फेडरल पार्लियामेन्टमा तिन तिनजना दुईजना समानुपातिकबाट आउनु भएको छ है। अब त्यस्तो उहाँहरूमा त्यस्तो हैसियत छ जस्तो मलाई लाग्दैन। अब योगेशजी जो चाहिँ नेकपा एमालेको सचिव पनि हुनुहुन्छ होइन, उहाँ सचिव जस्तो मान्छेले अहिलेसम्म एक शब्द बोल्नु भएको छैन कि। अब सुन्दैछु उहाँहरू हिजो के तिनजना सांसदहरूलाई गृहमन्त्रीजीसँग गएर वार्ता गरे अरे, तर के को आधारमा वार्ता गर्ने कि, के को आधारमा वार्ता गर्ने के होइन?
तपाईँहरूलाई वार्तामा बोलाएको छैन सरकारले?
वार्ता भनेको उहाँहरू त्यो मेयरले भन्छ 50 चोटि बसेँ भन्छ होइन, उहाँ प्रत्येकचोटि तिमीहरू को हो, तिमीहरू दुई चारजना उफ्रेर हुन्छ, सरकार लागिसक्यो तिमीहरूलाई गोली ठोक्छ भने तर्साउनु खोज्छ, त्यस्तो पनि वार्ता हुन्छ त होइन।
मेयरले गोली ठोक्छ भनेर तर्साएको,
सरकारले तिमीहरूलाई गोली ठोक्छ भन्छ, तर्साउनु खोज्ने, त्यो त पुरै त्यो मेयर होइन, त्यो त अब त्यो गुन्डा शैली छ कि हजुरको। मेयरको बुझाइ के भन्दाखेरि सरकार भनेपछि फिनिस, तिमीहरू केही पनि होइन भन्छ अब होइन।
यो चुपचाप बस्नुपर्ने भन्ने।
अब हाम्रो भनाइ त पिपल नै सरकार हो भन्ने हाम्रो बुझाइ छ होइन। त्यस कारणले अब सायद मेयरको बुझाइ र हाम्रो प्राइम मिनिस्टर ओलीजीको बुझाइ चाहिँ उस्तै उस्तै होला अब होइन। नेपाल सरकारै लागिसकेपछि तिमीहरू को हो कराउने भन्ने उहाँहरूको बुझाइ छ होइन। अब उतापट्टि स्थानीय जनताहरू अब उफ्रेको 6 वर्ष भइसक्यो, 6 वर्षमा लागिसक्यो। अब
तपाईँ पनि पहिला एकचोटि पर्नु भएको छ क्यारे होइन?
मलाई कार्तिक 23 म पनि त्यस्तैमा परेको हो हजुर। मलाई पनि मेरो पनि यो हात अहिले यहाँ अपरेसन गरेर म अझै पनि मेरो त्यो म ट्रिटमेन्टमै छु।
ए तपाईँको हात पनि अपरेसन गरेको थियो?
हेर्नुहोस् यहाँभित्र प्लेट आएको छ है, कार्तिक 23 गतेकोमा।
ओहो, ल हेर त, योभन्दा अगाडिको कार्तिक 23 को घटना यो।
अब
भनेपछि तपाईँहरूलाई एकमाथि अर्को प्रहार त भइरहेको छ होइन राज्यबाट?
होइन, अब सिडिओलाई हामी सोध्छौँ, डिएसपीलाई सोध्छौँ, डिएसपी साहब त अब के गर्ने हजुर, हामी म त यहाँदेखि कहिले 10 दिन भागौँ जस्तो भइसक्यो भन्दैछ। अब हेर्नुहोस् है, यो देशको हालत यस्तो छ हेर्नुहोस् अब है। डिएसपी साहब म त कुन बेला यहाँ ताप्लेजुङबाट भागौँ जस्तो भइसक्यो भन्नुहुन्छ। हिजै मात्रै कुरा गरेको उहाँसँग मैले, तपाईँले त्यो साथीहरूलाई थुनिरहनुमा चाहिँ के आधारमा थुन्दै हुनुहुन्छ भन्दाखेरि अहिले 3जनालाई थुनामा राख्नु भएको छ होइन, गरेको केही पनि छैन।
कतिजना अहिले थुनाएमा? ए कस्टडीमा 3 जना अहिले ताप्लेजुङमा।
अनि विडम्बना तपाईँको भन्नुहोस् न, गृह मन्त्रालय हिजो प्रेस रिलिज गर्नुभएको छ है, 21जना प्रहरीहरू घाइते भयो भनेर छ। अब प्रहरीहरू कहाँ ट्रिटमेन्ट भएको छ, के छ केही छैन। अब यहाँ त नेपाल सरकार जे गर्दा पनि हुने रहेछ त हजुरको, जे गर्दा पनि हुने रहेछ। जस्तै तपाईँलाई चाह्यो भने तपाईँ फल्ना एबिसिडी तपाईँले मन परेको छ भने तपाईँलाई जे बनावटी मुद्दा बनाउँदा पनि हुने रहेछ, जे आरोप लगाउँदा पनि हुने रहेछ। यस्तो कस्तो म आफैलाई बुझ्न गाह्रो भइरहेछ कि यो म कस्तो देशमा छु होइन, यो यत्रो परिवर्तनहरू आइसक्यो, यो कस्तो सरकार हो, मलाई आफै म आफै नै मलाई बुझ्नै गाह्रो भइरहेछ कि यो के हो, यो लोकतन्त्र हो कि के हो कि, यो मलाई बुझ्नै गाह्रो भइरहेछ। कस्तो देशमा म छु, म आफूलाई बुझ्न गाह्रो भइरहेछ कि।
अनि यो बिरामीहरूलाई तपाईँ सँगसँगै हुनुहुन्छ डे वानदेखि नै?
म आज चौथो दिन म सँगसँगै छु प्रायः।
घाइतेहरू छ
म राति सुत्नु जान बाहेक कहिले 11-12 बजी जान्छु, कहिले 8 बजी जान्छु। हिजो अलिक 5-6 बजीतिर गएँ, आज म चाँडो निस्किन्छु। तर किनभने यहाँ अलिकति व्यवस्थित भइरहेछ कि हस्पिटलको त्यो उपचार गर्ने, औषधि किन्ने ऊहरू कुराहरूमा अलिकति व्यवस्थित मान्छेहरूको भइसकेपछि अलिकति हल्का भएको छ अहिले चाहिँ।
भित्र घाइतेहरूलाई भेटेर आउनुभयो, उहाँको अवस्था कस्तो छ अहिले?
भित्र अहिले हाम्रो ह्युमन राइट्सको हाम्रो तुलसी सर, हामी गएका थियौँ त्यहाँ भेट्नको लागि, भेट्यो हेऱ्यो, साह्रै दुःखद लाग्यो मलाई, दुःखद छ। किनभनेदेखि अब अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकार भनेर हामीले चाहिँ ओली नेतृत्वको सरकारलाई भन्छौँ, तर एउटा आम जनतालाई चाहिँ गोली चलाउने, त्यो पनि के को लागि भन्दा केबुल कार बनाउने। केबुल कार भनेको यो कुनै ठुलो योजना पनि होइन, नबनायो भने पनि के फरक पर्नेवाला पनि छैन। एउटा कुनै निजी कम्पनीको लागि केबुल कार बनाउनलाई 100 भन्दा बढीको सशस्त्र प्रहरीको बटालियन त्यहाँ राखिएको रहेछ, अहिले भर्खरै जानकारी पनि पाइयो। जनपद प्रहरीको 50 जना जतिको रहेछ, त्यो पनि हात हतियारले सुसज्जित बटालियन, र अहिले फेरि थप्ने क्रम पनि जारी छ भन्ने पनि कुराहरू आयो। अब अहिले जुन बिरामीलाई भेट्यौँ, भेट्दाखेरि यस्तो देब्रे साइडमा गोली यसरी गएको रहेछ, अनि फोक्सोलाई छेडेर साइडबाट गएको छ र करङको हड्डी पनि भाँचिएको अवस्था जानकारी हामीलाई भयो। उहाँको आमालाई हामीले भेट्यौँ, उहाँको बहिनी दिदी बहिनी को हुनुहुन्थ्यो उहाँसँग पनि हाम्रो भेट भयो। र ताप्लेजुङकै स्थानीयहरू जुन यो अभियानमा हुनुहुन्छ नो केबल कार, उहाँहरूले चाहिँ यहाँ अहिले यताउति खट्निरहनु भएको छ र खोक्दाखेरि पनि बेला बेलामा चाहिँ नै ब्लड मुखबाट आउने, तर पनि अस्पतालले चाहिँ कम्प्लिट डिस्चार्ज होइन तर डिस्चार्ज चाहिँ हामी गर्छौँ भन्ने टाइपको कुराहरू पनि गरिरहेको रहेछ। भाइसँग हामीले बोल्ने पनि त्यति कुराहरू त भएन, तर बिरामी हेर्दाखेरिमा अहिले पनि यो साइडमा चाहिँ घाउ नै छ, अब गोली लागेको हो नि त, मजाक होइन यो, होइन। यो किसिमको यो तहमा चाहिँ अहिले ओली सरकार चाहिँ उत्रिएको छ। हुन त अब अहिले सरकार, सत्तारूढ दल सरकारका मान्छेहरूले अब के के भन्छन्, अहिले यो सामाजिक सञ्जाल सम्बन्धी अध्यादेशको पनि हामीले घोर भत्सना गरिरहेका छौँ। तपाईँलाई थाहा छँदैछ, 5 लाखदेखि लिएर 1 करोडसम्म जरिवानाका प्रावधान ल्याएका छन् नेपाल जस्तो देशमा। कसैले इन्टेन्सनली ल कमेन्ट नेगेटिभ गर्यो भने 5 लाख तिर्छ, 5,000 रुपियाँ तिराउन सकिन्छ नि त, त्यही कानुन पनि संशोधन गर्न सकिन्छ। अहिले भनेको यो ओली सरकारमा चाहिँ अहिले ताप्लेजुङको घटना हेर्दाखेरि चाहिँ मानवीयता, मानव संवेदनशीलता भन्छ नि एउटा, त्यो चाहिँ जिरो नै देखियो। मान्छेको उसले आफ्नो स्वार्थको लागि आम पब्लिकको ज्यान लिनलाई नि पछि नपर्ने खालको स्थिति देखियो।
यो जे जस्ता यी घटनाहरू भइरहेछन्, यी के दुई ठुला दल मिलेर नै यस्तो घटनाहरू भइरहेको हो कि?
त्यो काङ्ग्रेसको मलाई थाहा छैन, हुन त गृहमन्त्री काङ्ग्रेसकै हुनुहुन्छ। आज ओली सरकारको जुन हरकत देखिएको छ, यो हरकतै भन्न चाहन्छु म चाहिँ, यो जुन हरकत देखिएको छ, अब कङ्ग्रेस जस्तो पुरानो पार्टी डेमोक्रेटिक पार्टी भनिन्छ, के हेरेर बसिरहेछ? ह्युमन राइट्सको लागि चाहिँ हामी अधिकारको लागि लड्ने पार्टी भन्छ, के हेरेर बसिरहेछ? गोली हान्न पाइन्छ? कुन कन्डिसनमा गोली हान्न पाइन्छ? अब अर्को कुरा यहाँ अहिले भर्खर यहाँ आएपछि एउटा जानकारी के पनि पाइयो भने केही प्रहरीहरू घाइते भए, दर्जनौँ प्रहरी घाइते भए भनेर सरकारले चाहिँ भन्यो। उहाँहरूले अहिले मागिरहनु भएको छ को को घाइते भए, कहाँ कहाँ चोट लाग्यो प्रहरीहरूको, त्यो डिटेल्स चाहिँदैन। हाम्रो यतिजना प्रहरी घाइते भए, हाम्रो प्रहरीलाई यसरी आक्रमण गरे भनेर मात्र त भएन नि त। त्यसको डिटेल्स त्यसमा ट्रान्सपरेन्ट खै, ट्रान्सपरेन्सी हुनु पर्दैन, पारदर्शिता हुनु पर्दैन। अहिले भर्खरै मात्र यो जानकारी पाउँदा अर्को छक्क परियो। त्यसले गर्दाखेरि अहिले ओली सरकार चाहिँ के हो भन्ने आफ्नो त्यो निरङ्कुशवादी जुन चरित्र छ नि, त्यो चाहिँ मतलब एकपछि अर्को गर्दा स्टेप बाई स्टेप चाहिँ उसले उदाङ्गो गर्दैछ के।
अब घाइतेहरूको आफन्तहरूको के छ त, के भनिराख्नु भएको छ यसो भेट्दाखेरि?
अब आमासँग त अब अहिले भर्खरै यहाँ आमा रोएको देखिहाल्नुभयो, आमासँग त कुरा गर्न सक्ने कन्डिसन पनि लगभग भएन। अब एउटै छोरा हुनुहुँदो रहेछ, अहिले घाइते जो हुनुहुन्छ उहाँ एउटा छोरा हुनुहुँदो रहेछ, दुईजना छोरी हुनुहुँदो रहेछ। अब आमा भावविह्वल अवस्थामै हुनुहुन्छ। अब दिदीबहिनी पनि त्यहाँ आएको देखियो। अब परिवारको सदस्यहरू त अहिले स्तब्ध छन्, के बोल्न सक्छन् भन्नु न। यस्तो कन्डिसनमा आफ्नो छोरालाई त्यस्तो भएको छ, गोली लागेको छ, फोक्सो छेडेको छ, होइन, दोष केही छैन। खालि उहाँहरूले के भनेको भने हामीलाई यहाँनिर यहाँको पाथिभरा माताको जुन अस्तित्व हो त्यो अस्तित्व चाहिँ कायम हुनु पर्यो।
हामीले चाहिँ यहाँ बालबच्चालाई चाहिँ रोजीरोटी गरेर बस्न पाउनु पर्यो। एउटा अमुक कम्पनीलाई मात्रै चाहिँ बिजनेसमा चाहिँ एउटा साम्राज्य खडा गर्ने होइन, हाम्रो पनि यहाँ चाहिँ इन्भल्भमेन्ट हुनु पर्यो, यसको बेनिफिट चाहिँ हामीले पनि प्राप्त गर्नु पर्यो। त्यति नै भने हो त सरकारको राज्यको दायित्व होइन। कुनै पनि ठाउँमा कुनै प्रोजेक्ट लिएर जाइन्छ भने त्यहाँका स्थानीयलाई सेयर दिने होइन, त्यहाँको चाहिँ रोजगारी त्यहाँका मान्छेहरूलाई दिने र उनीहरूसँग चाहिँ सहमति गरेर अगाडि बढ्ने यो नियम होइन त। यसरी जानुपर्ने होइन। सरकार स्थानीयको कुरा सुन्नु पर्दैन, त्यहाँको मान्छेको आवाज सुन्नु पर्दैन। दुई चारजना उफ्रेका छन्, हामी गोली ठोक्छौँ। अब मेयरले त गुन्डागिर्दी शैलीमा थर्काउनु भयो भने पनि यहाँ सुन्यो। सरकार लागेको छ, तपाईँहरू धेरै नबोल्नुहोस्, तपाईँहरूलाई गोली ठोक्ने आदेश छ भनेर मेयरले बोल्नुभयो भनेर स्वयं अहिले ताप्लेजुङको साथीहरू भन्दै हुन्छ। यो कहाँसम्मको चाहिँ
अब यसरी सरकारले पेलेर गर्न पाउँछ त? अब जसरी पेलेर गरिरहेछ, एकपछि अर्को घटना भइरहेछ।
पाउँदैन, कानुन र संविधानको कुरा हुन्छ भने पाउँदैन। अब मन लाग्दै गर्न त जे पनि पायो होइन।
अब दुई ठुला दल मिलेका छन्, दुई ठुला दल मिलेका छन्।
अब संविधान र कानुनको कुरा गर्नु छ भने हरेकको प्रोटोकल हुन्छ, हेर्नुहोस्, सबैको एउटा प्रोटोकल हुन्छ।
अब
स्थानीय प्रशासन ऐन भन्ने छ, त्यसलाई चाहिँ सिडिओले फलो गर्नुपर्छ। स्थानीय प्रशासन ऐन अन्तर्गत त्यसका पनि स्टेपहरू हुन्छन्, त्यसका चरणहरू हुन्छन्, त्यो कुराहरू पुष्टि हुनुपर्छ।
होइन, सिटिओ पनि आफ्नै पीडा छ अरे। अहिले भर्खरै एकजना भर्खरै भन्नुभएको थियो, माथिबाट हाम्रो आदेश आउँछ, यहाँ त टेक्नै सकिँदैन, यहाँबाट म कहिले निस्क्यौँ भन्ने जस्तो भइसक्यो भन्ने यस्तो कुराहरू अहिले
कस्तो के पीडा, अहिले के पीडा भन्नु न। ए माथिबाट आदेश आयो भने घर घरमा छिरेर गोली ठोक्नु भन्यो भने सिडिओले गोली ठोक्ने रहेछन्।
त्यही त, त्यही पीडा अब कि ठोक्न नसक्ने हो त के हो, त्यही भएर
त्यो पीडा हो। पीडा त अहिले यो आमाको आवाज सुन्नु पनि, आँसु देख्नु पनि त्यो चाहिँ पीडा हो। छोराको जुन यो अहिलेको अवस्था भएको छ, जुन परिवारमा जुन अहिले वेदना छ, त्यो चाहिँ पीडा हो। सिडिओ के को पीडा हुन्छ?
होइन। अब माथिको आदेश त मान्नै पर्ने होला नि उसले नि।
कसरी के मान्ने? त्यसो भए अहिले पुलिसहरूले यहाँ गटटट यो अस्पतालमा छौँ हामी, अहिले प्रहरी चाहिँ माथिको आदेश भनेर यहाँ मेसिन गन भुटुटुटु हामीलाई भुट्न पाउँछ?
हो, त्यही हान्न नसकेर त यहाँ
आदेश दियो भने पनि यो आदेश चाहिँ म मान्दिनँ भन्न सक्नुपर्छ।
टिक्न नसक्ने अवस्था छ भनेर भन्नु।
कसरी टिक्न सक्दैनन्? के हुन्छ ल भन्नु, जागिर खान सक्छन् सरकारले? त्यो भयो भने भन्नु पऱ्यो नि त, बाहिर ल्याउनु पऱ्यो। मलाई चाहिँ ठाडो गोली हान्ने आदेश दिए, मैले आदेश मानिनँ, मलाई चाहिँ यो खालको सरकारले कारवाही गराउने भन्नु पऱ्यो, जुझ्नु पऱ्यो। कानुन विपरीत काम गर्न पाइन्छ? अब अहिले यहाँ प्रहरी छिरेर यहाँ गटटट गोली चलाउन पाउँछ कसैको आदेश भनेर? पाउँछ? नियम कानुन त हामी आफै पनि सबै, तपाईँ हामी पब्लिक सबै सजग भइसक्यो कि अब सधैँ यो ढङ्गबाट चाहिँ चल्दैन हेर्नुहोस्। र अहिले यो जुन ताप्लेजुङको घटना छ, गोली ठोक्न पाइँदैन, एक लाइनमा मेरो कुरो। यो या त्यो बहानामा, केबुल कार बनाउने बहानामा एउटा निजी कम्पनीको प्रोजेक्ट लन्च गर्नलाई 150-200 हाम्रो नेपाली जनताको ट्याक्सबाट स्यालेरी खाने प्रहरी, सशस्त्र प्रहरीहरूलाई त्यहाँ खटाएको छ। कतिसम्म दोहन भएको छ हेर्नुहोस् त, त्यो पाइँदैन।
नमस्कार सेवारो, म चाहिँ निरन्ती तुम्बाबु, म मेरो घर चाहिँ पाँचथर। म यो अहिले जुन चाहिँ मुकुमलुङ सङ्घर्षको लागिको एउटा चाहिँ घटक छ, आदिवासी लिम्बूहरूको प्रतिनिधिमूलक संस्था किराँत याक्थुङ चुम्लुङको म महासचिव, केन्द्रीय महासचिव। र अहिले यो एउटा सङ्घर्षको र यो मुकुमलुङलाई संरक्षण गर्ने चाहिँ एउटा अभियन्ताको एउटा चाहिँ अभियन्ता चाहिँ भनौँ न। अनि अर्को कुरा चाहिँ तपाईँहरूले यो धेरै पृष्ठभूमिका कुरा सबै त थाहा नै पाइसक्नुभयो, त्यो कुरालाई चाहिँ दोहोऱ्याउने कुराहरू भएन। हामी त्यसमा चाहिँ लामो समयदेखि सङ्घर्षमा छौँ। हामीभन्दा अग्रज हाम्रा पुर्खाहरू चाहिँ जब चाहिँ 2053मा त्यहाँ पाथिभरा विकास क्षेत्र भयो, त्यहीदेखि नै भूमिको लागि मुद्दाहरू लडेर त्यतिखेरदेखि लडिराख्नु भएको छ। तर पछिल्लो समयमा हामी 6-7 वर्षदेखि चाहिँ मुकुमलुङ संयुक्त सङ्घर्ष समिति भनेर चाहिँ जसलाई पाथिभरा नामाकरण गर्यो, त्यसलाई चाहिँ मुकुमलुङ कायम हुनुपर्छ भनेर हाम्रो सङ्घर्षहरू थियो। त्यो सङ्घर्षहरू चल्दै गर्दाखेरि बिचमा यो फेरि केवल कार आयो। अनि त्यो प्रकृति रूपमा, धार्मिक रूपमा चाहिँ धार्मिक रूपमै प्रकृति रूपमै राख्न दिनुपर्छ, त्यहाँ प्रकृति दोहन हुनु हुँदैन। र 5 किलोमिटरमा चाहिँ हेल्थको हिसाबले, वातावरण हिसाबले, पर्यावरण हिसाबले, सबै हिसाबले चाहिँ हामी हिँडेर जानुपर्छ। र सबैको आस्थाले, जस्तै त्यहाँ हिन्दूले पनि चाहिँ के गर्छन् भन्दाखेरि माताको चाहिँ पाउदेखि पूजा गर्दै टपसम्म पुग्छ भनेको उहाँले पनि आफ्नो विश्वास गरेर धार्मिक पवित्र ठाउँ बनाउनु भएको छ। हाम्रो त झन् त्यो सेक्रेड साइट हो, त्यो लिम्बूहरूको लागि हाम्रो चाहिँ सृष्टि उत्पन्न भएको एउटा मुन्धुमी पवित्र स्थल हो। त्यसले गर्दाखेरि हामी पनि तल हाकपारा थानदेखि चाहिँ जब तपाईँहरू चाहिँ माथिल्लो फेदी भन्छन् त्यहाँदेखि चाहिँ आफ्नै सामाङहरू, हाम्रो आफ्नो पूजाहरू चाहिँ गर्दै मात्रै माथि टपमा पुग्न पाइन्छ। त्यसले गर्दा देवी देउरालीको माथि चाहिँ केवल कार कुदाउनु हुँदैन भनेर हामीले चाहिँ त्यहाँ खारेजी समिति पनि गठन गरेका छौँ। त्यसमा हाम्रो विमतिहरू जनाइराखेको छौँ। र यो सम्बन्धित निकायले हामीले धेरैले भन्छन्, सम्बन्धित निकायले एकदमै धेरै हामीले ध्यान आकर्षण गराइराखेको छौँ। तपाईँको वन मन्त्रालयमा होस्, संस्कृति मन्त्रालयमा होस्, ताप्लेजुङको जिल्ला प्रशासनमा जतिवटा सिडिओ चेन्ज हुन्छ उतिखेर चाहिँ हाम्रो विमतिका कुरा, हाम्रो मागका कुरा शान्तिपूर्ण तरिकाले हामीले ध्यान आकर्षण।
गराइराखेको छौँ। र भर्खरै चाहिँ घट्यो जुन काटीको घटना, तपाईँले अघि तपाईँहरूले चाहिँ चन्द्र महाजनले जो घाइते हुनुहुन्छ उहाँको कुराहरू लिनुभयो, त्यो चाहिँ यति धेरै हाम्रो चाहिँ त्यहाँ हाम्रो राइट्सलाई, हाम्रो अधिकारलाई हनन गरेको छ। यो लोकतन्त्रमा बोल्नै नपाइने गरी हाम्रो चाहिँ जुन चिजहरू त्यहाँ हनन भएको छ, त्यसमा के भइरहेको छ भन्दाखेरि चाहिँ मुद्दा चाहिँ जो एउटा चाहिँ मजदुर मान्छे अर्जुन लिम्बू त्यतिर चाहिँ काटिएको थियो, अनि उहाँलाई चाहिँ कुटपिट गरेर हात भचाइएको थियो, तर उहाँहरूको मुद्दा चाहिँ कानुन खोज्दाखेरि चाहिँ न्याय चाहिँ हाम्रो जिल्ला प्रशासनले पनि हाम्रो कानुन दर्ता गरिदिएन। हाम्रो चाहिँ त्यहाँनिर अन्य चाहिँ के अरे त्यो जुन निकाय जनपदको निकाय र प्रहरी निकायहरू पनि दर्ता गरिदिएन। त्यसले गर्दा हामी अहिले त्यो तत्कालीन अवस्थाको मुद्दा पनि चाहिँ हामी इलामदेखि चाहिँ पुनरावेदनदेखि चाहिँ हामीले मुद्दा दर्ता गरेर चाहिँ हामी लडिराखेको छौँ कानुनी रूपमा। र अहिले पछिल्लो समयमा चाहिँ जसले चाहिँ एउटा कामहरू गर्यो होइन, तपाईँहरू मिडियाहरू त्यहाँ पुग्नु सक्नुहुन्न होला, तर तपाईँहरूको मिडियाहरूदेखि तपाईँले काट्नु सक्नुहुन्न भने चाहिँ त्यहाँ काम सुरु भयो, जेसिबी दुईवटा सुरु भयो, ठुल्ठुलो फन्टमा चाहिँ जेसिबीको काम सुरु भयो भनेर चाहिँ जसले एउटा मिडियाबाजी गर्यो होइन, बाइस गर्यो, त्यहाँको हाम्रो आवाजहरू शान्तिपूर्ण तरिकाले सुनाउँदै गर्दाखेरि पनि हाम्रो आवाजहरू गर्यो। हाम्रो मान्छेहरूले बलु डाँडा भनेको चाहिँ माथिल्लो फेदीदेखि 1 किलोमिटर हिँड्दाखेरि हाम्रो स्टेसन छ, त्यो बलु डाँडामा भएको जो हाम्रा चाहिँ त्यहाँ संरक्षण गरेर बस्नेहरू हुनुहुन्थ्यो उहाँहरूलाई के गर्यो भन्दाखेरि बन्धक बनाएर राखियो, जहाँ चाहिँ केवलकार खारेजी हुनुपर्छ भने शान्तिपूर्ण तरिकाले चाहिँ नारा पनि लाउन दिएनन् हाम्रा योद्धाहरू। अब 150 जना हुनुभएपछि चाहिँ अब हामी शान्तिपूर्ण तरिकाले हामी नारा मात्रै गर्छौँ, हाम्रो प्रतिरोध हाम्रो आवाज चाहिँ हामी सम्बन्धित ठाउँदेखि सुनाउँछौँ भनेर चाहिँ सामान्य रूपमा प्ले कार्डहरू आफ्नो चाहिँ भोइसहरू बनाउँदै गर्दाखेरि चाहिँ एकदमै धेरै निर्मम तरिकाले आएर गोली चलाइयो। तपाईँहरूले गोली चलाउनु भएको भर्खरै भेटेर आइसक्नु भएको छ, अर्को बिरामी चाहिँ अर्को गोली लाग्ने योद्धालाई भेट्न सक्नुहुन्छ। र अझै धेरै भर्खरै गृह मन्त्रालयले पनि अन्य कुराले विज्ञप्तिहरू जारी गरेको छ। अहिले के भनिरहेका छन् भन्दाखेरि चाहिँ 3 जना घाइतेको मात्रै गरिरहेछ, तर दर्जनौँको सङ्ख्यामा घाइते भएको छ भने सरकारकै निगरानीमा 5 जना उपचार भइरहेछ, 2 जना झापामा उपचारमा हुनुहुन्छ, 3 जना डिस्चार्ज चाहिँ माथिदेखि लियो। हाम्रो मान्छेले चाहिँ निर्मम तरिकाले चाहिँ एपिएफले कुटपिट गरेर 3 जना अहिले चाहिँ 3 जनामा 2 जना जो शनिबारको घटनादेखि चाहिँ उता थुनिएको छ र हिजो मात्रै एकजना थुनेको छ। त्यसले गर्दाखेरि हाम्रो कुरा चाहिँ जहाँको सिडिओ नेत्रप्रसाद शर्मा छ उहाँले कारबाही गरोस्। गोली चलाउने र जनता लोकतन्त्रमा चाहिँ गोली चलाउने र के भन्छ त्यसलाई चाहिँ हत्या गर्न खोज्नेहरूलाई कारबाही होस् र त्यहाँको केवलकार खारेजी होस्। र अन्य कुरा चाहिँ त्यहाँनिर चाहिँ यो जुन घाइतेहरूको चाहिँ सम्बन्धित निकायले सबै क्षतिपूर्ति भएर चाहिँ पूर्ण रूपमा चाहिँ गराइयोस्।
त्यहाँ घरहरू सबै तोडफोड गरेको छ नि त।
अनि अर्को चाहिँ घर पनि तोडफोड भएको छ, त्यो तपाईँहरू भिडियोमा देख्न सक्नुहुन्छ। गोलीहरू छताछुल्लो तरिकाले भिडियोमा देख्न सक्नुहुन्छ तपाईँहरू त्यो ठाउँमा। त्यसले यो ठाउँदेखि चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनु भयो भने चाहिँ पक्कै पनि न्याय पाउँछौँ होला, पक्कै न्याय पाउँछ होला होइन। कुनैको चाहिँ छोराछोरी बाबुआमा विहीन छोराछोरी विहीन बनाउनु भएन नि त राज्यले होइन, सिधै त। र प्रदेश नम्बर 1 मा चाहिँ यो हामीले नोकोसीको आन्दोलनदेखि नै भइरहेछ। अहिले चाहिँ लाजेहाङले शहादत गर्नुभएको छ, एकजना चाहिँ कारागारमा चाहिँ अहिलेसम्म चाहिँ झुटा मुद्दा खेपिराख्नु भएको छ र अर्को हाम्रो चाहिँ 2 जना चाहिँ घाइते छ, गजेन्द्र लिम्बू र चाहिँ दीक्षा छेत्रीहरू होइन। उहाँहरूलाई पनि हामी उपचार निरन्तर रूपमा चाहिँ गरिराखेको छौँ, हामीले चाहिँ आफ्नो निगरानीमा राखेको छौँ। त्यसैले यो हाम्रो अधिकार त्यहाँको स्थानीयहरूले विमति गरेको कुराहरूमा सरकार जिम्मेवार हुनुपर्छ, दल जिम्मेवार हुनुपर्छ र दलले चाहिँ यसरी गोली दिने आदेशहरू गर्यो भने चाहिँ त्यो भोइस, त्यो द्वन्द्व, त्यो चाहिँ लोकतन्त्रको चाहिँ त्यो चाहिँ के भन्छ त्यसलाई चाहिँ विपरीत गर्न खोजिरहेको छ। त्यो कुरालाई चाहिँ मिडिया मार्फत अन्य मार्फत गर्नुहोस्। र अर्को कुरा चाहिँ हामी निरन्तर रूपमा यसको प्रतिरोध गर्नेछौँ होइन। हामी गोली हान्यो भने चाहिँ अहिले हाम्रो चाहिँ सँगसँगैका हाम्रो चाहिँ संरक्षणका अभियन्ताहरूले गोली हान्यो, तर जबसम्म सरकारले गोली चलाउँछ तबसम्म हामी थापिरहनेछौँ, जबसम्म हामी चाहिँ सिद्धिँदैनौँ तबसम्म हामी गोली थाप्नेछौँ। र यो गोली चलाउने चाहिँ नियम हुन्छ हुँदैन। र अझै त्यो अर्को चाहिँ मन्दिर एरियामा त झन् होइन, अन्य ठाउँमा सडकमा अन्य ठाउँको त्यस्तै भयो भने चाहिँ अब उनीहरूको हवाई फायरिङ होला, के के स्टेपहरू होला नि त होइन, त्यो त पाउँछ। तर मन्दिर एरियामा त गिरफ्तारी दिन पनि मिल्दैन चाहिँ कानुनी हिसाबले पनि, र त्यसमा त गोली चलाउन पनि मिल्दैन भनेपछि सरकार कहाँ रहेछ, हामीले सरकार कहाँ ढकढक्याउनु पर्ने भनेर चाहिँ हामी सरकारले हाम्रो कुराहरू सुनाइरहेको छौँ। र चाहिँ यही बेला चाहिँ अब एउटा रगत बगेको ताप्लेजुङमा जुन रगत बगिरहेको छ, रगत हाम्रो चाहिँ नागरिकको रगत बगाइएको छ, त्यहाँको स्थानीयहरूको रगत बगाइएको छ, यो रगत बगिएको रगतको चाहिँ सम्बोधन हुनुपर्छ। मैले यति चाहिँ ध्यान आकर्षण गराएँ। हस् त, धन्यवाद।
ताप्लेजुङमा जुन किसिमको घटना घटेको छ यो चाहिँ साह्रै दुःखद घटना हो। किनभने गणतन्त्रमा हामी प्रवेश गरिरहँदाखेरि र त्यति बेला जनताले आफ्नो कुराहरू राखेर यो देशको एउटा धार्मिक परम्परा संस्कृति र त्यहाँको चाहिँ धार्मिक जुन किसिमको त्यहाँको चाहिँ सिस्टम अथवा त्यहाँको चाहिँ धार्मिक कल्चर छ, त्यो कल्चरलाई चाहिँ एकैचोटि ध्वस्त हुने गरी जुन किसिमबाट चाहिँ एउटा केबुल कारको त्यहाँ चाहिँ लैजाने भनेर व्यापारी योजनामा चाहिँ जुन किसिमको कामहरू भएको छ, त्यो त त्यहाँ हुने स्थानीय जनताहरूले त्यो धार्मिक पवित्रता भएको ठाउँ पाथिभरा मन्दिर भनेको, पाथिभरा माता भनेको त्यस्तो विश्वमा नै त्यस्तो शक्ति देवीको चाहिँ एउटा स्थान भएको ठाउँमा त्यहाँ लैजाँदाखेरि चाहिँ राज्य सरकारको तर्फबाट त्यहाँको स्थानीय जनताहरूदेखि लिएर त्यहाँको नागरिक अभियन्ताहरूदेखि लिएर त्यहाँको समाजसेवी बुद्धिजीवी सबैलाई राखेर एकचोटि छलफल गरेर यो ठाउँमा चाहिँ यसरी केबुल कारको ऊ चाहिँ योजना गरेर लैजान लागिरहेका छौँ भनेर त्यो कुरामा छलफल गरिसकेर त्यसमा चाहिँ मानवाधिकार कर्मीदेखि लिएर विभिन्न व्यक्तिहरूलाई चाहिँ राखेर एउटा कमिटी गठन गरेर त्यसबाट चाहिँ छलफल गरेर यसरी लैजान अहिले आवश्यक छ अथवा लैजाँदा पनि कस्तो किसिमबाट लैजाने र त्यहाँ गर्दाखेरि के गरेर त्यहाँको धार्मिक त्यो सांस्कृतिक र त्यहाँको चाहिँ वातावरणीय कुनै पनि क्षति नहुने गरी त्यसलाई चाहिँ संरक्षण गरेर नै त्यस्तो किसिमको केबुल कार लैजाँदाखेरि हुन्थ्यो। आज देशभरिमा 14 ठाउँमा चाहिँ केबुल कारको स्थापना भइरहेछ। त्यही क्रममा चाहिँ कहीँ पनि यस्तो किसिमको द्वन्द्व, यस्तो किसिमको प्रहरीको ज्यादती र त्यहाँ चाहिँ जनतामाथि नै डाइरेक्ट खाना खाइरहेको ठाउँमा उहाँहरूले अनसन बसेको ठाउँमा नै त्यो पनि राति 7 बजेतिर गएर 81 आक्रमण गर्नु भनेको त्यो कहाँसम्म मानव अधिकारको चरम उल्लङ्घन भएको छ। यो नेपालमा हामी मानव अधिकार कर्मीको हिसाबबाट अन्तर्राष्ट्रिय मानव अधिकार UNHR काउन्सिलको तर्फबाट मैले के भन्छु भने जनतालाई चाहिँ सुसज्जित गराउनु पर्यो। जनतालाई एवेरनेस नगरिकन कुनै पनि ठाउँमा 81 त्यो हिटलरी शासन यहाँ प्रयोग हुन सक्दैन। गणतन्त्रमा चाहिँ सबै जनताले पाउने, बोल्न पाउने, हिँड्न पाउने, आफ्नो माग राख्न पाउने अधिकारलाई चाहिँ कुण्ठित गरेर त्यसरी एकजना व्यापारीलाई चाहिँ उहाँलाई एकदम सम्पन्न बनाउन अथवा उहाँले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि केबुल कार भनेको राष्ट्रिय योजना होइन, त्यो एउटा कुनै पनि राष्ट्रिय परियोजना पनि होइन। यो त एउटा व्यक्तिको लागि, एउटा व्यक्तिले निहित स्वार्थको लागि, उहाँले आफ्नो फाइदाको लागि मात्रै त्यहाँ केबुल कार लैजान लागेको हो। त्यसले चाहिँ त्यहाँको स्थानीय जनता, त्यहाँको आम पब्लिक र त्यहाँको धार्मिक जुन ऊ छ संस्कृति, त्यहाँको जुन पर्यावरणलाई पनि नहेरिकन त्यहाँ हजारौँ हजार रुखहरू चाहिँ काटेर अब त्यसमा चाहिँ क्षति पुर्याएर त्यसमाथि अनि त्यो पाथिभरा मन्दिरको माथिसम्म पनि केबुल कार लैजानु पर्ने त्यति आवश्यक पनि म तुरन्तै छैन। त्यो त छलफलबाट नै यो कुरालाई चाहिँ समाधान गर्न राज्य हुनुपर्ने, तर राज्य त्यस्तो भएको देखिँदैन। र राति प्रहरीले जुन सुरक्षा निकायहरूले त्यहाँ ज्यादती गरेको छ त्यो चाहिँ हामी घोर भर्त्सना गर्दछौँ। किन भन्दाखेरि त्यो राति उहाँहरू एउटा निहत्या भनौँ न, उहाँहरूसँग कुनै दोहोरो भिडन्त गर्नलाई चाहिँ उहाँहरू हतियार लिएर उहाँहरू लडाइँमा आउनुभएको होइन, त्यो युद्ध होइन, कुनै युद्धको मैदानमा उहाँहरू भिडिराख्नु भएको छैन। उहाँहरू आफ्नो माग राखेर एउटा क्याम्प बनाएर त्यहाँ बसिरहेको ठाउँमा चाहिँ रातिको टाइममा त्यो पनि त्यसरी द्वन्द्वकालको भन्दा पनि बढ्ता गरेर चाहिँ त्यहाँ चाहिँ प्रहरीले हस्तक्षेप गरेर गोली चलाएर मान्छे भागाभाग भएको सबै भिजुअल मसँग छ, त्यो पनि तपाईँहरूको मिडियामा म उपलब्ध गराइदिन चाहन्छु र गर्छु। र यस्तो किसिमको ज्यादती गरेर नै त्यहाँ चाहिँ केबुल कार स्थापना गर्ने हो भने एकलौटी निर्णय गरेर क्याबिनेट डिसिजन गरेर अथवा राज्यले आफ्नो किसिमबाट हामी जे गर्छौँ जनता कोही बोल्न पाउने छैन आज उपरान्त भनेर त्यस्तो निर्णय गरेर संविधानमै संशोधन गरिदियो भने कसैले पनि नेपाली जनताले बोल्दैन। नेपाली जनताहरू चाहिँ देशमा शान्ति सुरक्षा होस्, हामी काम गर्न पाऊँ, जनताले खाना लाउन पाओस्, सरकार भनेको जनताको हितमा हुन्छ भन्ने कुरामा उहाँहरूले सोचिरहेको कुरा आज त्यसको विकल्प उल्टो भइरहेछ। त्यसको विरोधमा बोल्दा कसैले पनि जसको पनि विरोध गर्न पाउँछ। हिजो राजा ज्ञानेन्द्रलाई गद्दीबाट सत्ताच्युत गराउनलाई आन्दोलन गर्दाखेरि उहाँहरूले पनि उहाँको चाहिँ पुत्ला जलाएर उहाँहरूलाई गाली मनपरी गरेको थियो। आज चाहिँ कुनै मन्त्रीले मनपरी गाली गर्दाखेरि चाहिँ केही नहुने, जनताले चाहिँ आफ्नो मागको लागि हाम्रो धार्मिक परम्परा, हाम्रो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना हुनुपर्छ, त्यहाँको पर्यावरणलाई पनि हेर्नुपर्छ, त्यो यस्तो एउटा पवित्र स्थानलाई चाहिँ यसरी जे पाए त्यही मनपरी गरेर गर्ने होइन भनेर भन्दाखेरि उहाँहरूमाथिमा चाहिँ छातीमा ताकी ताकी गोली हानिएको छ। अब 20औँजना घाइते भएका छन्। अब त्यसमाथि अहिले यहाँ उपचार भइरहेछ टिचिङ हस्पिटलमा। हामी त्यही उहाँ बिरामीको अवस्था कस्तो छ भनेर हामीले आएर यहाँको चाहिँ सबै अनुगमन गरेका छौँ र निकट भविष्यमै हामी उहाँ ताप्लेजुङको त्यहाँको स्थितिको स्थलगत अध्ययन गरेर त्यसलाई चाहिँ सार्वजनिक गर्न त्यो कुराको लागि हामी फेरि तुरन्तै ताप्लेजुङ जाने उसमा छौँ अनि हामी चाँडै ताप्लेजुङ पुग्दैछौँ। र यहाँ चाहिँ जुन घाइते भएर त्यो आफ्नो ज्यानको बाजी लडाएर उहाँहरूले चाहिँ आफ्नो ठाउँ, आफ्नो देश र आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो धार्मिक र उसको चाहिँ संरक्षण गर्नको लागि जसरी युवा अगाडि बढिराख्नु भएको छ, त्यहाँ हुने सयौँ हजारौँ व्यक्ति जनताहरू चाहिँ यस्तो किसिमको ज्यादती नहोस् भनेर उहाँहरू आवाज उठाउँदाखेरि उहाँहरूमाथि जुन किसिमको दमन भएको छ, राज्यले यसमा गम्भीर भएर सोच्नुपर्छ। भोलि गएर यो चाहिँ विकराल रूप लिन सक्छ। यसले गर्दाखेरि कुनै पनि मन्दिर एउटा ठाउँमा एउटा केबुल कार लैजानलाई नै जनताको हत्या गरेर जनतालाई मारेर चाहिँ अनि त्यहाँ केबुल कार लैजान त्यस्तो नेपालको लागि ऐतिहासिक हिस्ट्री, यो चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाउँ राख्न सरकार उद्धत देखिन्छ। किन भन्दा यो त उहाँहरूले गिनिज बुकमा नाउँ राख्नलाई होइन, एउटा केबुल कार ताप्लेजुङमा पाथिभरामा पुर्याएर हामीले सयौँ मान्छेलाई हताहत गरेर पनि त्यहाँ केबुल कार पुर्याएर एउटा व्यापारीलाई हामीले कस्तो सम्मानपूर्वक उहाँले आम्दानी गर्ने वातावरण सिर्जना गरिदिउँ भनेर उहाँहरूले गौरव गर्नका लागि हो कि उहाँहरू जनताको प्रतिनिधि भएर जनताको हितमा देश र जनताको लागि काम गरेको हो भने उहाँहरूले सबैको सल्लाह सुझाव त्यहाँ बसेर छलफल गरेर त्यस कसरी यसलाई समाधान गर्नेतिर जानुपर्ने हो। तर त्यस्तो किसिमको भएको देखिएको छैन। यस्तो किसिमको हुनु साह्रै दुर्भाग्य कुरा हो। उहाँले आफ्नो इतिहासमा उहाँले चाहिँ त्यस्तो वर्ल्ड रेकर्डमा चाहिँ नाउँ राख्नलाई चाहिँ यत्रो काम गर्नुभएको छ कि देशको सरकारले चाहिँ हामी जनताको लागि हितमा छौँ भन्ने सोचेको हो कि यो चाहिँ जनताले मूल्याङ्कन अवश्य गर्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ। यो विश्वव्यापी रूपमै मिडियाबाट यस यति पपुलर मिडिया मार्फत चाहिँ यो कुराहरू तपाईँहरूले सोध्नलाई हामी यहाँ आउँदाखेरि तपाईँहरूले हामीलाई यो कुराको जानकारी लिने प्रयास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र उहाँ घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको र उहाँ ताप्लेजुङमा भएका अरू अन्य घाइतेहरूको पनि स्वास्थ्य लाभको म कामना गर्दै पाथिभरा माताले सबैको रक्षा गरून्। र यो यस्तो पवित्र ठाउँमा चाहिँ मान्छेको रगतको खोलो बगाएर अनि मात्रै एउटा व्यापारिक घरानालाई चाहिँ एउटा केबुल कार सञ्चालन गर्नमा अनुमति दिएर उहाँको लागि जे पनि राज्य तयार हुने हो भने भोलि गएर जनताले हाम्रो सरकार, हामी सरकारले चाहिँ हाम्रो जीवधनको रक्षा, यहाँ मानवाधिकारको रक्षा हुन्छ भन्ने कुरा कसरी अनुभूति गर्छन्, त्यो कुरा त भोलि पब्लिकले यो कुराको कमेन्ट गर्नेछन् अथवा सबै कुरा हेरेर देशको परिणाम राज्यले भोग्नुपर्छ। अब यस्तै किसिमको क्रियाकलाप हुँदै गयो भने भोलि गएर देशमा चाहिँ एउटा धार्मिक स्थलमै रगतको खोला बगाएर चाहिँ त्यहाँ एउटा केबुल कार लैजान उद्धत हुने सरकार चाहिँ भोलि बङ्गलादेश अरू देशको जस्तो दुर्घटना निम्तिँदैन नेपालमा भन्न सकिँदैन। जनताहरूले यो सबै कुरा एकदम नजिकबाट हेरिरहेछ। यस्तो अवस्थामा चाहिँ राज्य गम्भीर हुनुपर्छ र अझै पनि समय छ, यसमा चाहिँ बृहत छलफल गरेर यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा जानुपर्छ। उहाँहरूले न आफ्नो एकलौटी निर्णय गरेर हामी यसलाई चाहिँ पेलेर लैजान्छौँ, एकदम यसलाई चाहिँ जसरी पनि हामी यो सञ्चालन गर्न दिन्छौँ। त्यहाँ अहिले जनपद सशस्त्र प्रहरी दुवै थरीको चाहिँ त्यहाँ एउटा बटालियनै राखेर त्यहाँ चाहिँ त्यसरी दमन गर्ने नीति लिइरहेछ र राति खाना खाइरहेको ठाउँमा उहाँहरूलाई खाना खान पनि नदिकन फायरिङ गरेर जङ्गलमा भागाभाग पारेर घर छोडेर मान्छे भागेको छ। यति मात्रै होइन, त्यहाँ ताप्लेजुङको जुन ठाउँमा बेस क्याम्प उहाँहरू आफ्नो बसेर चाहिँ आफ्नो अनसन गरिराख्नु भएको थियो, त्यो ठाउँको माथि बजारमा चाहिँ गएर सशस्त्र प्रहरीको कमान्डमा जाने व्यक्तिहरूले चाहिँ त्यहाँ सुरक्षा निकायहरूले त्यहाँ पसलमा गएर लुटपाट गरेर त्यहाँ चाहिँ भएको खानेकुराहरू जथाभावी फालेर त्यसको सबै भिजुअल छ। आज हरेक मिडियामा चाहिँ यसको भिजुअल देखिएको छ कि त्यहाँ पसलमा गएर लुटेर एकदम त्यहाँ गएर पसलको काउन्टरको पैसा झिकेर खल्तीमा हालेर त्यहाँबाट लैजाने भनेपछि सुरक्षा निकाय चाहिँ सुरक्षा गर्नलाई बसेको कि उहाँहरू चाहिँ लुटपाट कम्पनीको लागि गएको हो त्यहाँनिर?
त्यहाँ जुन जुन घटना भयो नि अहिलेसम्म, यो घटनालाई मानव अधिकारले कसरी हेर्छ त?
यो गम्भीर कुरा छ। हजुर, होइन, यो त चरम मानव अधिकार उल्लङ्घन भएको छ। यसलाई अरू हिसाबबाट हेर्नै मिल्दैन, यो एक्सक्युज गर्ने स्थिति छैन र यसलाई हामी एक्सक्युज गर्छौँ भनेर हामी भन्दैनौँ कहिले पनि। किन भन्दा त्यो त चरम मानव अधिकार उल्लङ्घन हो। किनभने त्यत्रो ठाउँमा मान्छे बसिरहेछ, उहाँको एउटा व्यापार गरेर खाने मान्छेहरूको सामान त्यहाँ रेडबुलको उहरू खाएर केन त्यहाँ फालिरहेछ, पैसाहरू निकालिरहेछ, त्यहाँ अरू खानेकुराहरू त्यसरी जबरजस्ती गरेको छ। त्यो त सुरक्षा दिनुपर्ने ठाउँमा मान्छेलाई भागाभाग पारेर चाहिँ त्यहाँको सामान लुटपाट गर्ने त्यो सुरक्षा निकाय हो कि त्यो अरू लुटपाटको मान्छेहरू हो भनेको? त्यहाँ त ड्रेसमा देखिएको छ उहाँहरूले लुटपाट गर्दै गरेको कुराहरू। सुरक्षा निकायले लगाएको वर्दी त्यहाँ प्रमाणित छ हामीसँग। त्यो प्रमाणित हुँदाहुँदै राज्य कसरी जवाफ दिन सक्नु पर्यो सरकारले कि यो चाहिँ होइन हाम्रो चाहिँ अरू नै मान्छेले आएर चाहिँ त्यहाँ प्रहरीको वर्दी लगाएर लुटपाट गरेको हो भनेर भन्न सक्ने सरकारसँग क्षमता छ? आम पब्लिकलाई यो कुराको जवाफ दिनुपर्छ। र यो
जसरी अहिले भर्खरै एकजना स्थानीयले भन्नुभयो, हामी एकजना रहन्जेलसम्म त्यहाँ छोड्दैनौँ, त्यहाँ हामी आन्दोलन गर्न, त्यहाँको जमिन हामी त्यहाँ छोड्दै छोड्दैन भन्नुभयो, सरकारले त्यसरी गर्न पाउँछ?
हजुर,
एकजना नरहने जस्तै तिनजनाको अहिले अवस्था यस्तो छ, भोलि फेरि अर्को होला अर्को होला, यसलाई कसरी हेर्छ मानव? के हुन्छ त अब सरकारले यदि गर्नै खोज्यो भने चाहिँ के हुन्छ त?
होइन, सरकारले यस्तो गर्न सक्दैन, त्यो गर्न हुँदैन।
कसरी विश्वास नगर्ने त? उहाँ नै हुनुहुन्छ, 4-5 महिना अगाडि हातमा मेरो यस्तो लागेको छ भनेर भर्खरै देखाउनु भयो, 3-4 महिनापछि फेरि यस्तो घटना, त्यहाँ बेला हातमा मात्रै लाग्यो, अहिले गोली नै चल्यो, अब भोलि के हुन्छ यो त भन्न सकिँदैन।
हजुर, होइन,
सरकारले त्यो हिसाबले गयो भने के हुन्छ त्यहाँ?
यो त ठुलो दुर्घटना हुन्छ। यसले चाहिँ विश्वमा नै यो यस्तो एउटा नेपालमा चाहिँ एउटा धार्मिक स्थलमाथि एउटा व्यापारी प्रयोजनको लागि गरिने कामको लागि भनेर जनता, निहत्ता जनतालाई चाहिँ हत्या गरेर मारेर त्यहाँ चाहिँ एउटा व्यापारीको लागि चाहिँ फाइदा हुने काम गर्न राज्य उद्धत हुन्छ भने यसको परिणाम राज्य भोग्न तयार हुनुपर्छ। उहाँहरू कुनै पनि हालतमा माफी पाउने स्थिति छैन। जनताले यो यस्तो घटना गर्ने कुनै पनि सरकार, व्यक्ति कसैलाई पनि माफी दिन मिल्दैन, किनभने यो चाहिँ मानव अधिकारको चरम उल्लङ्घन हो।